पर्दा टिभी डिजिटल दुनिया।
अनि नमस्कार सबैजनालाई, thank you यहाँसम्म आइदिनु भएको छ, हरेक ताल सपोर्ट गरिदिनु भएको छ, एकदमै माया दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। अनि गीतको कुरा गर्दा चाहिँ सुगम दाईको स्वर भएकै कारणले मलाई चाहिँ एकदम मन परेको थियो, किनकि सुगम दाईले गाएको गीतमा चाहिँ प्ले गर्ने एकदमै इच्छा थियो मेरो। अनि त्यसपछि त्यो चाहिँ ब्ल्याकले मलाई जुराइदियो भनौँ। अनि एकदमै राम्रो लागेको थियो मलाई पल पल हरपल। सुटिङ गर्दा पनि एकदमै रमाइलो भएको थियो। रामजी सरसँग पनि मेरो फर्स्ट काम थियो यो, प्रदीप सरसँग पनि फर्स्ट काम थियो, तर फर्स्ट जस्तो लागेन, एकदमै सजिलो वातावरणमा काम गराइदिनु भयो र काम राम्रो भएछ जस्तो लाग्छ। अब मैले भन्दा पनि हजुरहरूले भन्ने कुरा हो र दर्शकले भन्ने कुरा हो, सो राम्रो भएको छ भन्ने चाहिँ अपेक्षा छ। अब त्यो चाहिँ अब कमेन्टहरू अनि दर्शकको फिडब्याक लिएपछि थाहा हुन्छ। त्यही हो, माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। धन्यवाद।
नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भएकोमा। अनि गीत हेरिहाल्नुभयो, गीत चाहिँ एकदम राम्रो बनेको छ। जति राम्रो गीत छ पक्कै पनि आर्टिस्टलाई एकदमै खुसी लाग्छ त्यस्तो गीतमा खेल्न पाउँदा, होइन? प्लस त्योमाथि हाम्रो रामजी सरले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसमा हामीलाई राम्रो देखाइदिनु भएको छ, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। अनि र दर्शकहरूले पनि उत्तिकै राम्रो ठान्नुहुन्छ, मानिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यति भन्न चाहन्छु, धन्यवाद।
गर्नुभएको छ, त्यसमा मलाई एकदमै उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ। त्यसपछि यो आइडियाहरू चाहिँ सेयर अब डाक्टर साहबले चाहिँ यसरी गरौँ भनेर चाहिँ उहाँले आइडिया दिनुभएको हो। त्यसपछि चाहिँ यसलाई चाहिँ मैले चाहिँ अझ राम्रो कसरी हुन्छ भनेर मैले प्रस्तुत गरेँ हो। अनि त्यसपछि दुईजना मेरो आर्टिस्टहरू दुईजनाले चाहिँ मैले सोचेको चिजहरूलाई एकदमै राम्रो गरिदिनु भयो, होइन। अनि त्यसपछि मैले हिजोदेखि एउटा रमाइलो कुरा मैले भन्दै सेयर गर्दै आएको थिएँ। अब इन्डस्ट्रीमा के भइरहेको छ भने पल र आँचलको जुन एकदमै जोडी सक्सेस छ, तर यसमा पनि पल छुटेको छैन, पल पल हर पल। त्यही भएर यो जोडी राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई, होइन। त्यही भएर आशा लाग्छ सबैले मन पराउनुहुन्छ यो सङ भनेर चाहिँ म एकदमै आभारी छु।
सबभन्दा पहिले त धन्यवाद साथीहरू, पत्रकार साथीहरूको यो उत्साहपूर्ण उपस्थितिले चलचित्र ब्ल्याकलाई कस्तो किसिमको समर्थन मिलिरहेछ भन्ने कुरा देखिएको छ, त्यसको लागि धन्यवाद। हामीले गीत पनि हेऱ्यौँ। अब यो उहाँले भनिहाल्नुभयो, बोल्नुपर्ने कुरा त खासै केही छैन, तस्बिर आफै बोल्छ होइन, राम्रो छ। विशेष गरी साउथ एसियन रिजनमा चाहिँ कलर र म्युजिक, सङ्गीत र रङको पर्वहरू हुन्छन् के, त्यो जीवनसँग बडा जोडिएको छ। सङ्गीत र रङलाई नै एउटा पर्वको रूपमा मनाउने चलन छ, जुन पाटो चाहिँ सिनेमाले लिएको छ, साहित्यले लिएको छ। विभिन्न चिज सिनेमाको अभिव्यक्तिमा पनि सङ्गीत चाहिँ एउटा मूर्धन्य पाटोको रूपमा चाहिँ स्थान पाएको छ। त्यो हिसाबले गर्दा त्यसलाई रङ्गाउने काम अघि समीरजीले पनि भन्नुभयो, हाम्रो कोरियोग्राफरजीले पनि भन्नुभयो, त्यसलाई रङ्गीन बनाउनु भएको छ। सङ्गीत आफैमा मिठो छ, स्वर पनि मिठो छ। सुगमजीको अब आवाजको मैले कसरी चाहिँ नि अब व्याख्या गरौँ, सङ्गीतको राम्रो श्रोता हो म, अरू केही नभए पनि। त्यो हिसाबले सिनेमालाई गीत सङ्गीतको एउटा महत्त्वपूर्ण पाटोले बाँध्ने क्रमको यो इतिहासमा हाम्रो चलचित्र, अघि मित्रले भन्नुभयो प्रदीप दाईको बारेमा, पुरानो किसिमको चलचित्र निर्माणको यात्रालाई निरन्तरता दिँदै आजसम्म नयाँ नयाँ प्रयोग गर्दै यहाँसम्म आउने दौरानमा उहाँले सिनेमालाई एउटा फरक किसिमको विषयवस्तुको उठान गरेर पनि गीत सङ्गीतको एउटा महत्त्वपूर्ण पाटोलाई चाहिँ स्थान दिने जुन कोसिस गर्नुभएको छ, मलाई लाग्छ स्वाभाविक छ, गीत सङ्गीत पनि स्वाभाविक छ। बाँकी कुरा त अघि मित्रले भने जस्तै ट्रेलर रिलिज होस्, अनि त्यसपछि चलचित्रका अरू विषयमा पनि बोल्दै जाउँला। र यो चलचित्रमा म पनि एउटा चाहिँ नि कलाकारिताको एउटा हिस्सामा रहेको एउटा सदस्यको नाताले ब्ल्याक चलचित्रलाई मेरो धेरै धेरै शुभकामना छ।
चेतनजीले माइक मलाई दिनुभयो, त्यही भएर खर्च अब काम राम्रो गरौँ भन्ने जस्तो लाग्छ भने खर्च त अवश्य नै भइहाल्छ। राम्रो डेफिनेटली राम्रो गरौँ भन्ने चिजहरू खर्चालु नै हुन्छन् होइन। त्यही पनि हामीले राम्रो बनाउनको लागि सीमित बजेटमै राम्रो चिज गरौँ भनेर गर्दा गर्दै पनि अलिकति बेसी त भइ नै गयो है। तर गाना राम्रो बनेको छ, काम राम्रो भएपछि खर्चको त्यति दुःख पनि लाग्दो रहेछ। काम राम्रो भयो, गाना राम्रो भयो, त्यसैमा हामी एकदम खुसी छौँ।
सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो धन्यवाद र न्यानो अभिवादन छ। अब सङ्गीत अहिले आयुषजीले भनेको जस्तो सङ्गीत भन्ने यस्तो चिज हो, सङ्गीत बजायो भने दुध पनि गाईले पनि बढी दुध दिन्छ अरे भन्ने कुरा हामी कता कता सुनिन्छ र देखेको पनि छौँ। चलचित्र ब्ल्याक आफैमा डार्कनेस त अस्ति मैले हाम्रो चलचित्र अगाडिको गानाको उसको टाइममा पनि मैले धेरै व्याख्या गरिसकेको छु, त्यो म अहिले फेरि रिपिट गर्न त चाहन्न। तर चलचित्र सङ्गीतको कुरा म गर्न चाहन्छु। सङ्गीतले दुनियाँलाई ज्यादै रमणीय र आनन्दमय बनाउँछ। यो डार्कनेसमा सबभन्दा ठुलो कुरो आनन्दको जरुरी छ र त्यो व्हाइट लिएर आउने एउटै मात्र काम हुन्छ त्यो प्रेम। त्यो प्रेमसँग जब सबैभन्दा बढी जोडिएको छ, रिलेटेड भएको छ त्यो सङ्गीत। त्यस कारणले गर्दा सङ्गीत हामीले बढी प्रायोरिटीमा राखेका छौँ। त्यसले गर्दाखेरि हामीले सुन्दर बनाउने प्रयास गरेका छौँ, अलिअलि प्रयोग गर्ने प्रयास गरेका छौँ, कोसिस गरेका छौँ। किनभने अब भिएफएक्सहरू समीर मियाजीले उत्कृष्ट बनाउने प्रयास गरेका छौँ, त्यो त हजुरहरूले नै मूल्याङ्कन गर्नुहुन्छ हामीले बनाउने प्रयास कस्तो रहेछ भन्ने कुरामा। अब यति नै भन्न चाहन्छु। तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो कार्यक्रममा।